नमस्कार, म डा सुनिल पौडेल। आज हामी मेरा बिरामीले मलाई एकदमै बढी सोध्ने गरेका केही प्रश्नहरूबारे छलफल गर्न जाँदैछौँ। मलाई प्रायःसो बिरामीले नेपालभित्र मलाई भेट्न आउने मात्र बिरामी होइन, टाढा टाढाबाट युके, युएसए, प्रायःसो आजभोलि कोरिया र मिडल इस्टबाट एकदमै थुप्रै बिरामीहरूले एउटै कुरो सोध्ने गर्नुहुन्छ, डाक्टर साहब यो मेरो नसा च्यापिएको कसरी ठिक हुन्छ, कहिले ठिक हुन्छ? आउनुहोस् यसबारे केही कुरा बुझिराखौँ। हो, रोग लागेपछि म कहिले ठिक हुन्छु, कसरी ठिक हुन्छु भन्ने जिज्ञासा जाग्नु स्वाभाविक नै म चाहिँ मान्छु। तर बिरामीहरू अलिकति संयमित हुन नसक्दा यो रोग ठिक भइरहेको पाइँदैन। अनि आफू चाँडै ठिक नभएपछि एक डाक्टरपछि अर्को डाक्टर, अर्को डाक्टरपछि अर्को डाक्टर कहाँ हन्डर ठक्कर खाएर बिरामीहरू पुगिरहेका हुनुहुन्छ। तैपनि डाक्टरहरू जति परिवर्तन भए पनि आफ्नो दुखाइ परिवर्तन नभएको देख्दाखेरि बिरामीहरू अलिकति अचम्म मान्ने, दुखित हुने, डिप्रेस्ड हुने, अनि फेरि परिवारहरूले होइन यसले त्यत्तिकै स्वाङ गरेको हो कि, यसले नाटक मात्रै गरे हो कि भन्ने सोच्ने, किनकि मजाले खान सक्छ। त्यस्तो परिवारले नबुझेर मान्नु पनि म स्वाभाविकै ठान्छु। तर नसा चेपिएको दुखाइ भनेको त्यति सजिलो दुखाइ भने होइन। नसा चेपिएपछि ठिक हुन एकदमै गाह्रो हुन्छ। मुख्यतया गर्दन, ढाड, कम्मर यो मेरुदण्डको भागमा नसा च्यापिएपछि ठिक हुन लामो समय लाग्न सक्छ र यसमा हाम्रो संयमता पनि एकदमै जरुरी हुन्छ। अब आउनुहोस् पहिलो प्रश्नमा जाउँ, यो कसरी ठिक हुन्छ त? प्रश्न एकदम सजिलो छ, उत्तर दिनु एकदमै गाह्रो छ। हुन त मैले तपाईँलाई भेट्नु जरुरी छ, मैले तपाईँलाई हेर्नु जरुरी छ, तपाईँका रिपोर्टहरू हेर्नु जरुरी छ, के के औषधि खानुभयो, के के गर्नुभएको छ, त्यो सबैलाई मैले एनालाइसिस गर्नु एकदमै जरुरी हुन्छ। त्यतिले मात्र पुग्दैन, मैले तपाईँको फिजिकल एक्जामिनेसन गर्नुपर्छ, अर्थोपेडिक न्युरोलोजिकल एक्जामिनेसन गर्नुपर्छ, नसाले कतिको काम गरिरहेछ, नसा भोलि प्यारालाइस हुने सम्भावना पो छ कि आदि इत्यादि कुरामा पनि मैले तपाईँलाई भेटेरै हेर्नुपर्ने जरुरी चाहिँ म देख्छु। थुप्रै बिरामीहरूले बाहिरबाट सोधेको भरमा म सबै उत्तर दिन सक्दिनँ। थुप्रै बिरामीहरूलाई त हेरेरै त उत्तर दिन गाह्रो रोग हो यो भने तपाईँले बाहिरबाट थुप्रै टाढाबाट मलाई सोध्दैमा मैले ठ्याक्कै उत्तर दिन मलाई चाहिँ गाह्रै हुन्छ। त्यो चाहिँ कटु सत्य हो, हेर्नुहोस्। तर हामीले के बुझौँ भने नसा च्यापिएको भन्नुको अर्थ प्रायःसो 95%मा चाहिँ नसा च्यापिने चाहिँ डिस्क फुटेर नै हुन्छ। केहीमा चाहिँ हड्डी खुस्केर, हड्डी चिप्लेर, हड्डीमा हड्डी खिँदाखेरि त्यसमा झुसहरू पलाएर, हड्डी पलाएर पनि नसा च्यापिने गर्छ। र एकदमै rarely cancer, tumour, TB infection, चोटपटक आदिले पनि नसा च्यापिने हुनसक्छ। तर हामी 95 देखि 99% को केसमा जाउँ, डिस्क खुस्केर अथवा डिस्क प्रोल्याप्स पनि भन्छन्, यसलाई डिस्क खुस्केको पनि भनिन्छ। थुप्रै डाक्टरहरूले यसलाई कुरकुरे हड्डी चिप्लेको भन्नुहुन्छ, कसैले मासुले च्याप्या भन्नुहुन्छ। सबै एउटै चिज हो, नसा च्यापिएको, डिस्कको कारणले नसा च्यापिएको। यसलाई चाहिँ हामी डिस्कोजेनिक न्युरोपेथिक पेन भन्छौँ है। यसलाई थुप्रै डाक्टरहरूले चाहिँ डिस्कोजेनिक रेडिकुलोपेथी पनि भन्नुहुन्छ। भन्नाले गर्दनमा नसा च्यापिया भए पाता, काँध, हात आदि दुख्ने र कम्मरमा च्यापिएको भए फिला, हिप, तिघ्रा, खुट्टाहरू आदि दुख्ने, कहिलेकाहीँ घुँडा दुख्ने पनि हुनसक्छ। अब यसलाई हामीले स्पष्ट रूपमा बुझौँ कि नसा च्यापिनु भनेको डिस्क खुस्किनु, डिस्क खुस्केर नसा च्यापिनु भनेको काँडा बिजेको जस्तै हो। मानौँ मलाई यहाँ काँडा बिजेको छ, अनि काँडा कसरी निस्कन्छ त? के औषधि खाएर काँडा ठिक हुन्छ तपाईँको? काँडा निस्कन्छ यहाँबाट? हुँदैन। त्यही भएर झन्डै झन्डै 95% व्यक्तिहरूलाई औषधि खाँदा पनि यो रोग ठिक भएको पाइँदैन। त्यही भएर तपाईँ अचम्म मान्नु पर्दैन। तपाईँलाई काँडा बिजेको हो, काँडा बिजेको अवस्थामा तपाईँले औषधि खाँदा हल्का आराम भए पनि औषधि छोड्ने बित्तिकै फेरि जस्ताको तस्तै हुन सक्छ। त्यही भएर यो डिस्कले नसामा काँडा बिजिया जसरी बिजिया भएर यसलाई चाहिँ डिस्क प्रोल्याप्स भन्छ, हैन? अनि यो ठिक हुन गाह्रो छ, किनकि काँडा बिजिरहेछ, तपाईँले औषधि खाँदाखेरि काँडा निस्केर जाने त होइन, त्यस्तो दुनियाँमा कुनै औषधि त बनेको छैन। त्यही भएर यो काँडालाई निकाल्ने दुईटा उपाय छ। सबैभन्दा महत्त्वपूर्ण उपाय भनेको पोस्चुरल केयर, पोस्चर, त्यो काँडा बिज्ने प्रक्रिया अथवा काँडालाई दबाउने प्रक्रियालाई रोक्ने। दोस्रो प्रक्रिया भनेको अप्रेसन। र तपाईँ विश्वास गर्नुहोस्, 95% डिस्कको कारणले जुन नसा च्यापिन्छ, 95%मा अपरेसनको जरुरत पर्दैन। हालै आएर कोक्रेन रिभ्यू, दुनियाँको सबैभन्दा ठुलो रिसर्च।
संस्था जसले चाहिँ थुप्रै रिसर्चहरूमाथि पनि रिसर्च गर्छ, त्यसले स्पष्ट रूपमा भनेको छ व्यायाम गर्नु र अप्रेसन गर्नुमा लङ टर्म इफेक्टमा दुवैको प्रभावकारिता एउटै थियो। त्यसको अर्थ अप्रेसन गर्नुभन्दा व्यायाम थेरापीले पनि तपाईँको नसा च्यापिने ठिक हुन सक्छ भनेको। तर त्यो रिसर्च एक ठाउँमा छ, तर तपाईँ बुझ्नुहोस्, औषधि खाँदैमा तपाईँको काँडा निस्कँदैन, तपाईँ ठिक हुन सक्नुहुन्न। व्यायाम गर्दैमा तपाईँको काँडा निस्कँदैन, तपाईँ ठिक हुन सक्नुहुन्न। अप्रेसन गर्दाखेरि पनि यो फर्केर आएका थुप्रै बिरामीहरू हामीले हेर्छौँ। त्यही भएर के कसरी ठिक हुन्छ त यो, यसमा स्पष्ट हुनुहोस्। यो ठिक हुन सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा महत्त्वपूर्ण पाटो के हो भने इन्टिग्रेटिभ एप्रोच। इन्टिग्रेटिभ एप्रोचलाई चाहिँ म एकीकृत चिकित्साको एप्रोच भन्छु। एकीकृत भन्नाले थुप्रै चिजलाई एउटै छानोमुनि यदि हामीले बिरामीलाई बुझाएर दिन सकियो भने सायद तपाईँको नसा च्यापिने रोग ठिक हुन सक्छ। अब हामी जाउँ सबैभन्दा फ्रिक्वेन्टली झन्डै झन्डै 95% नसा च्यापिने, मेरुदण्डमा नसा च्यापिने कारणमा, त्यो हो डिस्कको कारणले नसा च्यापिनु। भन्न त सजिलो छ, यसलाई थुप्रै डाक्टरहरूले विभिन्न भाषामा तपाईँहरूलाई सम्झाउने ट्राई गर्नुहुन्छ। कसैले तपाईँको ढाडको कुरकुरे हड्डी खुस्केर च्यापिएको भन्नुहुन्छ, कसैले चिप्लो पदार्थ निस्केर च्यापिएको भन्नुहुन्छ, कसैले डिस्कले च्यापेको भन्नुहुन्छ, कसैले तपाईँको चाहिँ यसमा चाहिँ मासु पलाएर च्यापिएको भनिदिनुहुन्छ। मान्छेलाई कन्फ्युजन हुनसक्छ, तर यी सबै शब्दहरू एउटै, यसको अर्थ चाहिँ एउटै हो, त्यो हो डिस्क खुस्केर नसा च्यापिनु। हाम्रो मेरुदण्डको बनावट नै त्यस्तो छ। आउनुहोस्, हाम्रो मेरुदण्डको बनावट कस्तो छ त यो चित्रमा हेरौँ। यो दिमागबाट हाम्रो स्पाइनल कर्ड सुषुम्ना मेरुदण्डको बिचै बिच यसरी गएको हुन्छ, यसरी रहेको हुन्छ, हेर्नुहोस्। अनि दुईटा हड्डीहरूको बिचमा जुन जोर्नी छ यसलाई चाहिँ हामी डिस्क भन्छौँ। अब प्रब्लम के हो भने नसा भनेको कस्तो हो भने दिमागबाट जुन नसा यो बिचोबिच आउँछ त्यो नसा चाहिँ गर्दनबाट हातमा यसरी सप्लाई गरेको हुन्छ, त्यस्तै कम्मरबाट त्यही नसा चाहिँ खुट्टामा सप्लाई गरेको हुन्छ। देख्नुभयो, यी पहेँलाहरू सबै नसा हुन्, यी पहेँला सबै नसा हुन् जसले खुट्टालाई सप्लाई गरेको छ। यदि तपाईँलाई L4-5 मा च्यापिएको छ भने यो एरियामा सप्लाई गरिरहेको हुन्छ, त्यही भएर यो एरियामा दुख्न सक्छ। यदि S1 तपाईँको योभन्दा तल्लो S1 च्यापिँदाखेरि पुरा पैतालासम्म दुखाइ पुग्न सक्छ। यसरी नसा च्यापिएको हुन्छ। अब यहाँ गर्दनको कुन चाहिँ लेभलमा नसा च्यापिएको हुन्छ त्यसले चाहिँ तपाईँको कुन चाहिँ हातमा भोलि गएर प्यारालाइज गर्ने अथवा तपाईँलाई कहाँनिर दुख्ने, कुन चाहिँ एरियामा दुख्ने त्यसले निर्धारण गर्छ। त्यस्तै कम्मरमा कुन चाहिँ लेभलमा च्यापिएको छ त्यही भएर कुन चाहिँ एरिया दुख्ने खुट्टाको त्यसले निर्धारण गर्छ। कुनै कारणवश यो दुईटा हड्डीको बिचमा रहेको डिस्क फुटेर पछाडिको नसा च्यापिन्छ। यसरी कहिलेकाहीँ यसरी च्यापिन सक्छ। यसको मुख्य कारण भनेको हाम्रो पोस्चर नै हो। हामीले नमिलाएर, तरिका नमिलाएर व्यायाम विश्राम काम गर्दाखेरि यसरी नसा च्यापिन सक्छ। यसलाई यसरी ताछेर माथिबाट हेर्ने हो भने यस्तो देखिन्छ, हेर्नुहोस्। अब यो डिस्क थियो, डिस्क च्यातियो, डिस्क च्यातिएपछि यसरी यहाँ नसा च्यापियो, यो मेन नसा हो। अब कतातिर च्यापिन्छ त्यस अनुसारले तपाईँको दुखाइ पनि निर्धारण गर्छ। अब कसैको हल्का डिस्क बल्ज भइरहेको हुन्छ, बिस्तारै बिस्तारै यो लेयरहरू च्यातिँदै जान्छ र नसा पूर्ण रूपमा च्यापिन्छ। यो नसा च्यापिएको कता हो त्यसले चाहिँ तपाईँको दुखाइ कता हुन्छ भन्ने कुराको निर्धारण गरेर हुन्छ। अब यसलाई स्पष्ट रूपमा हामीले के बुझ्न सक्नुहुन्छ भने नसा भनेको एउटा तपाईँको तन्तु हो जसमा चाहिँ काँडा बिजिएको छ। काँडा के को छ? डिस्कको काँडा छ र 95% भन्दा बढी जनसङ्ख्यामा यही कारणले चाहिँ नसा च्यापिन्छ भन्नाले डिस्कको काँडा नसाभित्र बिजेको। यसरी हामीले बुझ्यौँ कि नसा च्यापिनु भनेको डिस्कले गर्दाखेरि नसा च्यापिनु भनेको झन्डै झन्डै काँडा बिजेको जस्तै हुँदो रहेछ। अब आउँ कसरी ठिक हुन्छ? के तपाईँलाई बिजेको काँडा औषधि खाएर निस्कन्छ त? कतै सुन्नुभएको छ तपाईँले औषधि खानुभएको थियो बिजेको काँडा खिल निस्क्यो भनेर? हुन सक्दैन, यो सम्भव हुन सक्दैन। त्यही भएर झन्डै झन्डै 90 देखि 95% केसहरूमा जति औषधि खाँदा पनि मेरुदण्डको दुखाइ, नसा च्यापिएको दुखाइ ठिक नहुन पनि सक्छ। अथवा काँडा त बिजी नै रहेछ, दबाई खाँदाखेरि औषधिहरू खाँदाखेरि दुखाइ चाहिँ कम भएको, फेरि औषधि दबाई छोड्दाखेरि जस्ताको तस्तै भएको। किन भन्दाखेरि काँडा त निस्केन नि। जबसम्म काँडा निस्कँदैन तबसम्म तपाईँको दुखाइ कसरी ठिक हुन्छ त? मुख्य उपचार के हो? काँडालाई आफ्नो ठाउँमा निकाल्ने, काँडालाई निकाल्नु। यो तपाईँले औषधि खाएर सम्भव छैन। त्यही भएर 95% सम्म व्यक्तिहरू दबाईबाट एकदम फ्रस्ट्रेट भएको मैले पाएको छु। अब कति व्यक्तिहरू ढाडमा इन्जेक्सन लगाउनुहुन्छ, कति व्यक्तिहरूले अझै बढी साइड इफेक्ट हुने कडा खाले औषधिहरू खानुहुन्छ, कति व्यक्तिहरू मसाज गर्न जानुहुन्छ, कति व्यक्तिहरू एक्सर्साइज गर्न जानुहुन्छ, व्यायाम गर्न जानुहुन्छ, कति व्यक्तिहरू योगाका जानुहुन्छ, थुप्रैतिर मान्छेहरू जानुहुन्छ। तर तपाईँले अहिले बुझ्नु भएको छ काँडा भिजेको जसरी नसा च्यापिँदो रहेछ, के यसले काँडा निकाल्छ त? निकाल्न सक्दैन। यसको लागि सबैभन्दा महत्त्वपूर्ण उपाय, अब काँडा कसरी निस्कन्छ त घरमा हामी सोचौँ न। अब अप्रेसन गरेर डक्टरले त काँडा निकालिदिन्छ भनौँ, तर ढाडको अप्रेसन फेरि दोहोरिएको हामीले पाएका छौँ। थुप्रै बिरामीहरूलाई ढाडको अप्रेसन दोहोरिन सक्छ, किनकि यो ढाडको अपरेसनमा अप्रेसन गरेर काँडा निस्कने भागलाई पुरै टाल्न सम्भव हुँदैन। त्यही भएर काँडा निकालेको काँडा डक्टरले निकाले पनि फेरि फर्कन सक्छ र थुप्रै अपरेसनदेखि डर पनि लाग्न सक्छ। कतिलाई बिना अप्रेसन पनि यो ठिक हुन्छ भन्ने थाहा हुँदा हुँदै किन अप्रेसन गरौँ भन्ने कुरा पनि सोच्न सक्नुहुन्छ। हो, एकदम सत्य हो। के हामीले घरमा निचोरेर काँडा निकालेका छैनौँ? यो प्रक्रियालाई चाहिँ हामीले इन्टिग्रेटिभ एप्रोच भन्छौँ, जसमा चाहिँ जसरी निचोरेर घरमा काँडा निकालिन्छ त्यही प्रक्रिया हामीले अस्पतालमा भर्ना भएर पनि गर्न सकिन्छ। यसलाई नन सर्जिकल डिकम्प्रेसन एप्रोच भनिन्छ। र यो नन सर्जिकल डिकम्प्रेसन अर्थात् अप्रेसन नगरी नै नसालाई रिलिज गर्ने प्रक्रियामा सबैभन्दा इफेक्टिभ, सबैभन्दा प्रभावकारी के छ? इन्टिग्रेटिभ एप्रोच, अर्थात् थुप्रै चिकित्सा पद्धतिलाई अन्डर वान रुफ, चाहे त्यो पोस्चरल केयर होस्, एक्सर्साइज होस्, थेरापीहरू हुन्, विभिन्न थेरापीहरू हुन्, चाहे त्यो म्यानुअल थेरापी, मसाज थेरापी होस्, स्पेसलाइज मसाज थेरापी होस् या अकुपञ्चर र ट्र्याक्सन डिकम्प्रेसन हुन्, यी थुप्रै थेरापीहरूलाई along with postural care and bed rest यदि युज गर्ने हो भने एकदमै प्रभावकारी रिजल्ट आउन सक्छ। त्यही भएर यसको कुनै सर्टकट फर्मुला छैन। र यसमा सबैभन्दा महत्त्वपूर्ण के छ? डिकम्प्रेसन गराउनु, नसा च्यापिएको ठिक गराउनु एकदम सजिलो छ, तर त्यसलाई मेन्टेन गर्न उत्तिकै गाह्रो छ। हामीले यो एकदम स्पष्ट रूपमा बुझ्न सक्नुपर्छ। सबैभन्दा महत्त्वपूर्ण यो पक्ष भनेको पोस्चुरल केयरै हो। पोस्चुरल केयर बिग्रिँदा नसा च्यापिन्छ र पोस्चुरल केयर ठिक हुँदाखेरि नसा च्यापिएको ठिक हुन्छ। चाहे तपाईँ अप्रेसन गर्नुहोस् नगर्नुहोस् मतलब छैन, थेरापी गर्नुहोस् नगर्नुहोस् मतलब छैन, औषधि खानुहोस् नखानुहोस् मतलब छैन, खाए पनि नखाए पनि, अप्रेसन गरे पनि नगरे पनि, थेरापी गरे पनि नगरे पनि एक कुरामा नसा च्यापिएको व्यक्तिले सधैँ सचेत रहनुपर्छ, त्यो भनेको पोस्चुरल केयर अर्थात् आफ्नो पोजिसनको ख्याल। चाहे त्यो तपाईँ आराम विश्राम गर्नुहोस्, सुत्नुहोस्, त्यसमा पोस्चुरलको ध्यान दिनुपर्छ, त्यसमा आफ्नो पोजिसनको ध्यान दिनुपर्छ, आफ्नो बिछौनासम्मको ध्यान दिनुपर्छ, कसरी बस्नुहुन्छ, कस्तो चेयरमा बस्नुहुन्छ त्यसमा ध्यान दिनुपर्छ, कसरी खाना खानुहुन्छ र नित्य कर्म कसरी गर्नुहुन्छ त्यसमा ध्यान दिनुपर्छ, र साथसाथै कसरी काम गर्नुहुन्छ, चाहे त्यो घरको काम होस् या व्यवसाय अथवा आफ्नो प्रोफेसनको काम होस्, यसमा कसरी गर्नुहुन्छ, यी सबै चिजमा यदि ध्यान पुर्याउन सक्नुभयो भने, आफ्नो पोजिसन पोस्चरको ध्यान पुर्याउन सक्नुभयो भने तपाईँलाई ठिक हुनबाट कसैले पनि रोक्न सक्दैन। त्यही भएर सबैभन्दा महत्त्वपूर्ण के? Posture, posture, posture. अब भर्ना भइसकेपछि पनि तपाईँलाई तपाईँको रोग हेरेर, तपाईँका एमआरआई र तपाईँका थुप्रै रिपोर्टहरू, तपाईँको फिजिकल एक्जामिनेसन, न्युरोलोजिकल एक्जामिनेसन हेरेर तपाईँलाई विभिन्न प्रकारका उपचार, विभिन्न प्रकारका व्यायाम, विभिन्न प्रकारको रेस्ट गराउन सकिन्छ, विभिन्न प्रकारले पोस्चरमा ध्यान दिन पनि सकिन्छ। थुप्रै बिरामीहरूलाई हामीले कुप्राएर निहुराएर नसा च्यापिएको ठिक गराउँछौँ भने थुप्रैलाई तन्काएर उठाएर ठिक गराउँछौँ, थुप्रैलाई हामी बसाएर ठिक गराउँछौँ, थुप्रैलाई हिँडाएर ठिक गराउँछौँ। तपाईँलाई हेरेर, तपाईँको प्रकृति हेरेर, तपाईँको फिजिकल एक्जामिनेसनमा भर परेर हामीले यो प्रक्रियाहरू अपनाउने गर्छौँ। थुप्रै बिरामीहरूलाई एउटा तरिकाले नसा च्यापिएको ठिक हुन्छ भने त्यसको ठिक विपरीतबाट अर्को नसा च्यापिएको ठिक हुन सक्छ। त्यो एउटा विशेषज्ञले मात्रै बताउन सक्छ। त्यही भएर अर्कोलाई ठिक भयो भन्दैमा तपाईँले व्यायाम गरेर तपाईँ ठिक हुन सक्नुहुन्न, त्यसको निम्ति विशेषज्ञलाई भेट्नै पर्छ। नसा च्यापिएका बिरामीहरूले फ्रिक्वेन्टली एकदमै कमनली सोध्ने अर्को प्रश्न भनेको मेरो नसा च्यापिएको कहिले ठिक हुन्छ भन्ने। यो क्वेसन हरेक दिन 20-30 जनाले मलाई सोध्नुहुन्छ। यसको एकदम सटिक उत्तर छ, याद राख्नुहोस्। नसा किन च्यापिन्छ त? झन्डै झन्डै 95% अवस्थामा डिस्कको घेरा च्यातिएर अथवा सुन्निएर डिस्कको मेटेरियल बाहिर निस्केर अर्थात् कुरकुरी हड्डी चिप्लिएर नसा च्यापिने गर्दछ।
यो हाम्रो मेरुदण्ड हो। हेर्नुहोस्, यो मेरुदण्डको दुईटा हड्डीको बीचमा यसरी डिस्क रहेको हुन्छ। यो डिस्कलाई माथिबाट हेर्ने हो भने यसरी बसेको हुन्छ। अब यो डिस्कमा चाहिँ भित्र यो चाहिँ हाम्रो जेली हो, जेली जस्तो मेटेरियल, जाम जस्तो मेटेरियल बसेको हुन्छ भने नसा त यहाँ पछाडि छ, यसरी बसेको हुन्छ। र यो एक जोर नसा हरेक सेगमेन्टमा एक जोर नसा दायाँ बायाँ यसरी जान्छ। अब यसलाई हामीले हेरौँ माथिबाट, र यो यसको वरिपरि जुन घेरा हुन्छ, यो देख्नुभयो वरिपरि घेरा छ, यो घेराहरू फुट्दै जान्छ। हामी बस्दा निहुरिँदा यसमा चाप बढ्छ, किनकि हामीले प्रेसर यसैमा पर्ने भयो। तपाईँ जति बस्नुहुन्छ त्यति प्रेसर बढ्दै जान्छ र यो घेरा टुट्दै जान्छ र यो घेरा सम्पूर्ण टुटेपछि च्यातिएपछि यहाँबाट जेली निस्कन्छ र नसा च्यापिन्छ। अब नसा बिचमा च्यापिन्छ कि हल्का साइडमा च्यापिन्छ कि, बिचमा च्यापिँदा हामीले चाहिँ सेन्ट्रल क्यानल भन्छौँ, साइडमा हल्का साइडमा च्यापिँदा हामीले चाहिँ ल्याटरल रिसेस भन्छौँ र पुरै फोरामिनल साइडमा अझै बाहिर च्यापिन पनि सक्छ। अब बाहिर च्यापिँदा मेरो 20 वर्षको एक्सपिरियन्समा मैले के पाएको छु भने बाहिर च्यापिँदाखेरिको नसाहरू यतातिर यतातिर च्यापिँदाखेरि यो नसा चाँडै ठिक हुन्छ भने बिचतिर र ल्याटरल रिसेसमा, सेन्ट्रल क्यानल र ल्याटरल रिसेसमा नसा च्यापिँदाखेरि त्यस्तो ठिक हुन चाहिँ बढी समय लागेको मैले पाएको छु। त्यही भएर तपाईँलाई यति नै समयमा तपाईँको नसा च्यापिएको ठिक हुन्छ भन्न ठ्याक्कै सकिँदैन। एउटा रोगीलाई त्यही समस्या चाँडै ठिक भइरहेको हुन्छ भने अर्को बिरामीमा त्यही समस्या ढिलो ठिक हुन सक्छ। अब तपाईँलाई रोग लागेको छ होइन, म बस्छु भन्नुभयो भने त तपाईँलाई यहाँबाट माथिबाट प्रेसर गरे त हो नि, जति प्रेसर हुन्छ बस्दाखेरि तपाईँको शरीरले त्यही प्रेसरले नसा च्यापिरहन्छ। फेरि अब तपाईँ निहुरिनुहुन्छ, निहुरिँदा के हुन्छ, दुईटा हड्डीको बिचमा डिस्क छ, जति निहुरिनुहुन्छ त्यति दुईटा हड्डीले अगाडिबाट नसा यो डिस्कलाई च्यापिदिन्छ। डिस्कलाई अगाडिबाट च्यापिएपछि जाने ठाउँ कता हो, पछाडि हो, फेरि नसा च्यापियो। अब त्यही भएर थुप्रै बिरामीहरू के भन्नुहुन्छ, होइन मेरो कहिल्यै ठिक भएन, कहिल्यै ठिक भएन। वास्तवमा मास्टर जति राम्रो भए पनि जबसम्म विद्यार्थी नै राम्रो छैन कसरी रिजल्ट आउँछ? त्यही भएर तपाईँ जति बस्नुहुन्छ मलाई नै फाइदा गरिरहनु भएको हुन्छ, किनकि प्रेसर यहाँ भयो, डिस्क फुट्छ, नसा च्यापिन्छ। जति निहुरिनुहुन्छ हेर्नुहोस् दुईटा हड्डीको बिचमा छ, निहुरिँदाखेरि दुईटा हड्डीले अगाडिबाट च्यापिदिन्छ, पछाडि नै डिस्क सर्छ, पछाडि नै नसा च्यापिन्छ। त्यही भएर मास्टर जति राम्रो भए पनि यदि विद्यार्थी राम्रो छैन भने नसा च्यापिएको ठिक नहुन पनि सक्छ। जति मास्टर राम्रो भए पनि विद्यार्थी भुस्कोल छ भने त्यो विद्यार्थी पास नभएको जस्तै हो। यो चाहिँ यो एउटा हो। अनि अर्को कुरो, यो विद्यार्थी पनि राम्रो छ, मास्टर पनि राम्रो छ भने तपाईँ ठिक हुने सम्भावना उच्च भयो र तपाईँ चाँडै ठिक हुन सक्नुहुन्छ। त्यो भन्दैमा तपाईँ यति दिनमा यसरी ठिक हुन सक्नुहुन्छ भनेर भन्न मिल्दैन। यो रोगमा मात्र होइन, कुनै पनि नसर्ने रोगमा यदि कसैले तपाईँ यति दिनमा यति हप्तामा तपाईँ ठिक हुन्छ भन्यो भने या त ऊ ठग हो या ऊ भगवान अन्तर्यामी नै हो। एउटा ठग र अन्तर्यामी भगवान बाहेक दोस्रो व्यक्तिले यति दिनमा टक्कै ठिक हुन्छ भनेर भन्नु चाहिँ मिल्दैन, त्यो चाहिँ अवैज्ञानिक कुरो हो। त्यही भएर तपाईँको ठिक हुन्छ, मैले भनेको मान्नुहोस्। मैले भने बमोजिम यो मैले दिएका भिडियोहरूमा, पोस्चरल केयरहरूमा यदि तपाईँले ध्यान दिनुभयो भने तपाईँ चाँडै ठिक हुन सक्नुहुन्छ।
केही व्यक्तिहरूमा यो डिस्कको घेरा जुन पत्रहरू छ बाहिरको, जसलाई हामी एनुलस भन्छौँ, यो 4-5 हप्तामा, 3-4 हप्तामा पनि ठिक भएको, जोडिँदै गएको पाइएको छ। तर प्रायःजसो व्यक्तिहरूलाई यो ठिक हुन 6 महिनादेखि 2 वर्ष लाग्ने गरेको हाम्रो अनुभव छ।
अब हामीले याद राखौँ, तपाईँले कहिले खाना खाँदाखेरि जिब्रो टोक्नु भएको छ, भलभल्ती रगत आज बेलुका बगे पनि भोलि बिहान तपाईँको कहाँनिर टोक्नु भएको थियो तपाईँले ऐनामा घोरिएर हेर्नुहोस्, तपाईँले पत्ता लगाउन सक्नुहुन्न। एकै दिनमा एक रातभरिमा तपाईँ जिब्रो टोकेको पूर्ण रूपमा ठिक हुन्छ। त्यस्तै तपाईँलाई कहिलेकाहीँ हात काटेको हुनसक्छ, छालामा सानो काटिएको हुनसक्छ, भोलिपल्टै त्यसमा खाटो बस्छ र 2-4 दिनमै निको हुन्छ। त्यस्तै तपाईँले देख्नु भएको छ अर्को कुरो, कसैको हड्डी भाँचिया छ, हड्डी भाँचिएको बेलामा तपाईँले पाउनु भएको छ कसैलाई 1 महिना लाग्यो अरे, कसैलाई 2 महिना लाग्यो अरे, कसैलाई 3 महिना लाग्यो अरे हड्डी जोडिन। भन्नाले जिब्रो चाँडै ठिक हुन्छ, छाला त्यसपछि ठिक हुन्छ, त्यस्तै हड्डी जोडिन अझै बढी समय लाग्दो रहेछ।
त्यस्तै तपाईँले देख्नु भएको छ थुप्रैको खुट्टा मर्केपछि 6-8 महिनै ठिक नभएको होइन, मर्केको भन्नाले लिगामेन्टहरू च्यातिँदा अझै बढी समय लाग्दो रहेछ। मेरो आफ्नै लिगामेन्ट च्यातिँदाखेरि मलाई 7 महिना लागेको थियो ठिक हुनु। त्यसैले डाक्टरहरूले भन्ने गर्छन् भाँचिनु राम्रो च्यातिनु नराम्रो, अर्थात् भाँचिनु राम्रो मर्किनु नराम्रो। मर्किनु भने पनि लिगामेन्ट च्यातिनु हुनसक्छ तर त्यो बल्झिरहन सक्छ। त्यस्तै डिस्कमा जुन चाहिँ भाग बाहिरको एनुलस भन्छौँ हामी चाहिँ, त्यो फाइब्रस मेटेरियल हुन्छ, त्यो च्यातिसकेपछि डिस्कको भित्रको मेटेरियल बाहिर गएर नसा च्यापे हुन्छ। यो च्यातिएको भाग जोडिन अहिलेसम्मको रिसर्चहरूलाई हेर्ने हो भने झन्डै झन्डै 1.5 देखि 2 वर्षसम्म लाग्न सक्छ भनेको छ। अब थुप्रै वैज्ञानिकहरूले त यो कहिल्यै पनि जोडिँदैन पनि भनेका पहिला मैले सुन्ने गरेको थिएँ, तर आजभोलि लेटेस्ट रिसर्चहरूले यो जोडिन्छ। थुप्रै व्यक्तिमा यो चाँडो हुन सक्छ, थुप्रै व्यक्तिमा यो ढिलो हुन सक्छ। त्यही भएर नसा च्यापिएको कहिले ठिक हुन्छ वास्तविक रूपमा हुन त तपाईँलाई आराम मैले एक दिनमा दिउँला अथवा 10 दिनमा दिउँला, कहिलेकाहीँ एक महिनामै दिउँला, तर तपाईँ पूर्ण रूपमा ठिक भएको होइन। हेर्नुहोस्, तपाईँले आफ्नो पोजिसनको ख्याल राख्नुपर्छ। अब मानौ 2 हप्तामा हल्का हड्डी जोडिन सुरु भएको थियो, मानौ भाँचेको हड्डीको कुरा गर्दैछु, त्यसमाथि तपाईँले एक लात दिनुभयो अथवा यो फेरि भाँचिदिनु भयो भने फेरि जोड्न कति लाग्छ? फेरि 1.5-2 महिना लाग्छ नि। त्यस्तै डिस्क च्यातिएको पोस्चरमा तपाईँले ध्यान दिनु भएन, बस्नुभयो, निहुरिनुभयो, सामान उचाल्नुभयो, मैले नगर भन्नेको काम तपाईँले गर्नुभयो भने फेरि च्यातिन सक्छ, फेरि 1.5-2 वर्ष लाग्यो। भन्नाले यो 1.5-2 वर्षसम्म जसले संयम गर्न सक्नुहुन्न त्यो व्यक्ति कहिल्यै पनि ठिक हुन सक्दैन। तपाईँ 10वटा डाक्टर कहाँ जानुहोस्, 50वटा डाक्टर कहाँ जानुहोस्, तपाईँको रोग ठिक हुँदैन। तपाईँले पोस्चरमा ध्यान दिनै पर्छ।
हाम्रो 20 वर्षको अनुभवमा थुप्रै बिरामी, हजारौँ बिरामी ठिक हुनुभएको छ र सैकडौँ यस्ता बिरामीहरू हुनुहुन्छ जसलाई हरेक 6 महिना 1 वर्षमा नसा च्यापिन्छ। उहाँहरू कहिल्यै चेत्नुहुन्न। पोस्चुरल केयर, कसरी बस्ने, कसरी खाने, कसरी नुहाउने, कसरी काम गर्ने, कसरी सुत्ने आदिमा उहाँहरूले ध्यानै दिनुहुन्न। यी बिरामीहरूलाई हरेक 6 महिना 1 वर्षमा नसा च्यापिएको हुन्छ र उहाँहरू फेरि दौडेर आउनुहुन्छ। अनि उहाँहरूलाई व्यायाम पनि तब मात्र याद हुन्छ जब उहाँहरूको दुखाइ बढ्छ। यस्ता व्यक्तिहरूलाई केही गर्न सकिन्न। उहाँहरूलाई जति ठिक पार्यो फेरि बल्झिन्छ। किनकि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो? पोस्चर, आफ्नो शरीरको ध्यान, कसरी बस्नुहुन्छ, कसरी खानुहुन्छ, हरेक कुरामा यदि तपाईँले ध्यान पुर्याउन सक्नुभयो भने तपाईँको नसा च्यापिएको पक्कै ठिक हुन्छ।
मसँग थुप्रै बिरामी यस्ता छन् जुन चाहिँ पोस्चरमा एकदमै बढी ध्यान दिनाले 1-2 हप्ताभित्रै ठिक भएका पनि बिरामीहरू छन्। पोस्चरमा एकदम बढी ध्यान दिँदा 1 महिनाभित्र ठिक भएका बिरामी पनि छन्। मसँग त्यस्ता बिरामी पनि छन् जो 2 वर्षसम्म बस्दै नबसेको, निहुरिँदै ननिहुरेको र ठिक गरेका बिरामी पनि मसँग छन्। आगामी एपिसोडहरूमा म तपाईँलाई कस्ता कस्ता नसा च्यापिएका बिरामीहरू कसरी ठिक हुन्छन् त म देखाउनेछु। पहिला एमआरआई गर्दाखेरि कति धेरै नसा च्यापिएको थियो, कतिजनाले अप्रेसन गर्न भने र बिना अप्रेसन कति चाँडै कसरी ठिक हुँदो रहेछ, उहाँहरूले पोस्चरल केयर गरेर कसरी ठिक गर्न सकिँदो रहेछ त, यसका बारेमा पनि म तपाईँलाई आगामी एपिसोडहरूमा पहिलाको एमआरआई र हामी कहाँ थेरापी गराइसकेपछि, हामी कहाँ इन्टिग्रेटिभ एप्रोचबाट थेरापी गराइसकेपछि ठिक भएको नयाँ एमआरआई तपाईँहरूलाई प्रस्तुत गर्दै आज चाहिँ बिदा माग्दछु। नमस्ते।